सम्भवतः नेपालमा चाहिँ सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न चाहिँ हाम्रा चाहिँ नेपालमा चलिरहने एप्लिकेसनहरू चाहिँ यानि कि सफ्टवेयरहरू चाहिँ बन्द हुँदैछन् र तपाईँ चाहिँ अब फेसबुक चलाइरहनुहुन्छ र तपाईँको चाहिँ यदि तपाईँको लामो समय भइसकेपछि ब्यान भइसकेपछि तपाईँको चाहिँ पछि लगइन गर्दा एकदमै प्रब्लम हुन्छ। त्यसैले चाहिँ तपाईँले तीनवटा काम गर्नुपर्ने हुन्छ। ती तीनवटा काम गर्नुभयो भने पछि तपाईँको चाहिँ ब्यान ओपन भइसकेपछि सजिलैसँग खोल्न सक्नुहुन्छ। तीनवटा पुरै म स्टेप बाई स्टेप सिकाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुक जुन एप्लिकेसन छ त्यसलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथिनिर थ्री लाइन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्ने एउटा अप्सन रहेको छ। यो अप्सनमा तपाईँले जस्ट क्लिक गर्नुहोला। म यसमा क्लिक गर्छु। त्यसपछि यहाँनिर चाहिँ एउटा अर्को अप्सन देखाएको छ सेटिङको। सेटिङको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ सेटिङको अप्सनमा क्लिक गर्छु। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, थोरै स्क्रल गरेँ र माथिनिर सुरुमा रहेको छ मेटा भन्ने अप्सन रहेको छ। यो मेटा अप्सनमा हामीले चाहिँ यहाँनिरको चाहिँ यो स्लाइडमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो यसमा क्लिक गऱ्यौँ, यसमा क्लिक गरिसकेपछि थोरै हामीले स्क्रल गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो चाहिँ पर्सनल डिटेल्स भन्ने एउटा अप्सन रहेको छ, यसमा हामी क्लिक गर्छौँ। जस्तो मैले चाहिँ यो अप्सनमा क्लिक गर्नेछु, पर्सनल डिटेल्स भन्ने अप्सनमा। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको डिटेल्सहरू देखाएको हुन्छ। यो टिपेर अथवा स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ र यहाँ एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर, इमेल अथवा के के तपाईँले यहाँ चाहिँ पहिला एड गर्नुभएको छ सबै कुराहरू यहाँनिर चाहिँ सो गर्नेछ। त्यसपछि तपाईँको यहाँनिर कुनै पनि तपाईँले डिटेल भर्नुभएको छैन भने एड न्यू कन्ट्याक्टमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा जस्तो यसमा म क्लिक गर्छु, यहाँनिर माथिनिर देख्न सक्नुहुन्छ एउटा इमेल राख्ने मेन्सन देखाएको छ। यसमा चाहिँ यो अप्सनमा इमेल राखेर एड पनि गर्न सक्नुहुन्छ। मैले राखिनँ, मैले जस्तो यहाँ चाहिँ तपाईँले राख्नुहोला। यदि तपाईँलाई चाहिँ पछि इमेलबाट लगइन गर्न एकदमै सजिलो हुन्छ। त्यसपछि यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ, यो पनि तपाईँले आफूले टिपेर राख्नुहोला अथवा स्क्रिनसट गर्नुहोला। यदि तपाईँको यो मिस्टेक छ भने तपाईँले यहाँ साइडमा एरो भन्ने एउटा अप्सन देखाएको छ, माथिनिर केरियो इन्फर्म रहेको छ। जस्तो यो एरोमा क्लिक गर्नुभयो भने यो डेट अफ बर्थको यहाँनिर चाहिँ एडिट भन्ने एउटा अप्सन देखाएको छ। यसमा गएर तपाईँको चाहिँ यदि मिलेको छैन भने डेट अफ बर्थलाई पनि यहाँ चाहिँ एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब आवश्यकता अनुसार यहाँ चाहिँ मिलाउन सक्नुहुन्छ। आफ्नो कुन छ त्यहीलाई चाहिँ यहाँ चाहिँ सेट गरेर तपाईँले यहाँ चाहिँ फिलअप गरिदिनु पर्ने हुन्छ र लास्टमा सेभ गरिदिनु पर्ने हुन्छ। जस्तो म ब्याक गर्छु, यो भइहाल्यो। त्यसपछि अर्को 2 नम्बर तरिका रहेको छ, तपाईँले चाहिँ एउटा अर्को काम के गर्नुपर्ने हुन्छ भने जस्तो आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि थोरै स्क्रल गर्नुहोला र तपाईँले चाहिँ जस्तो चाहिँ म थोरै स्क्रल गरेर देखाउँछु। यहाँनिर चाहिँ गएँ, त्यसपछि प्रोफाइलमा क्लिक गरेँ। यहाँनिर चाहिँ तपाईँको चाहिँ सी मोर एबाउटमा गएर तपाईँको चाहिँ फ्रेन्ड देख्न सक्नुहुन्छ। फ्रेन्डको अप्सनमा क्लिक गर्नुहोला। फ्रेन्डको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ साथीहरू 5-6 वटा जना साथीहरूको चाहिँ स्क्रिनसट गरेर राख्नुहोला। यो पनि भोलि सजिलो हुनेछ तपाईँको चाहिँ यसमा चाहिँ काम गर्नको लागि। त्यस्तै अर्को भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ see more about yourself भन्ने एउटा अप्सन रहेको छ। जस्ट तपाईँले चाहिँ यो see more about yourself भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि एबाउटको अप्सनमा क्लिक गर्छु। यहाँनिर चाहिँ थोरै स्क्रल गर्छु र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्रोफाइल क्रिएट भनेको छ। हामीले चाहिँ यो फेसबुकको एकाउन्ट चाहिँ कहिले खोलेका हौँ यहाँनिर चाहिँ देखाएको छ डेट। जस्तो मेरो 2018 मा खोलेको थियो, यो पनि तपाईँले टिपेर राख्नुपर्ने हुन्छ र तपाईँको चाहिँ यो फेसबुक बन्द भएर पछि खुलिसकेपछि एकदमै काम लाग्नेछ, सजिलैसँग एकाउन्ट आफ्नो खोल्न सक्नुहुनेछ। यति भइसकेपछि भिडियो यति नै साथीहरू। नेपालमा अब विभिन्न सामाजिक सञ्जाल बन्द हुने सम्भावना एकदमै बढी छ। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।